श्रोता, नियमित कार्यक्रम समय विशेषमा स्वागत छ। म विनय। कार्यक्रम समय विशेषमा हामी समसामयिक विषयमा सम्बन्धित विषयका अध्ययनसँग विचार विमर्श गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीले वाम गठबन्धनबाट सुनसरी क्षेत्र नम्बर 3 बाट उम्मेद्वार हुनुभएकी अथवा नेकपा एमालेकी प्रभावशाली नेत्री भगवती चौधरीसँग कुराकानीको प्रयास गरिरहेका छौँ। उहाँसँग मूलभूत रूपमा पछिल्लो समय आएको मत परिणामलाई लिएर जुन किसिमको असन्तुष्टि देखा परेको छ सुनसरी क्षेत्र नम्बर 3 मा, र यो असन्तुष्टिको कारण के हो र किन यस्तो मत परिणाम आयो अथवा यो मत परिणाम आउँदै गर्दाखेरि स्वीकार गरि नसक्नुपर्नेको खास कारण के छ अथवा यस विषयमा धाधली भयो भनेर भनिरहँदाखेरि के कस्ता धाधलीका प्रयासहरू भए अथवा भए के हो भने कसरी भइरहेको छ र अबको बाटो के रहन्छ वाम गठबन्धनको भन्ने विषयमा केन्द्रित कुराकानी गर्दैछौँ। कुराकानीको लागि अहिले मसँग पछाडि टेलिफोन सम्पर्कमा वाम गठबन्धनकी उम्मेद्वार तथा नेकपा एमालेकी नेत्री भगवति चौधरी हुन्छ। भगवती चौधरीज्यू, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद तपाईँलाई।
जस्तो अहिलेको जुन किसिमको मत परिणाम आइरहेको छ, सुरुवाती मत परिणाम आउँदै गर्दाखेरि सुरुवाती चरणमा तपाईँले अत्यन्तै ठुलो मतान्तरले लिड गरिरहनु भएको थियो, तर पछिल्लो समय चाहिँ मत परिणाम उल्टिएर चाहिँ तपाईँका प्रतिस्पर्धी विजय कुमार गच्छेदार विजयी हुनु भइसकेको छ होइन। यो मत परिणामलाई लिएर तपाईँले असन्तुष्टि पनि व्यक्त गरिरहनु भएको छ, खासमा यसको कारण चाहिँ के हो?
त्यो मैले सुरुदेखि नै के अरे सुरुदेखि हाम्रो लिँदै रहन्थेँ, पछिसम्म पनि लिँदै रहन्थेँ। यिनीहरूले सेटिङ गरेर त्यही निर्वाचन आयोगकै कार्यालयभित्र त्यो बाकसहरू पनि हेरीफेरी गर्यो। त्यो मैले पटक पटक मिडियाबाट जानकारी मिडिया मार्फत पनि गराएँ। अनि बिचमा अब अर्धकटी सहीको मत के अरे पेटिकामा मतपत्र भेटिँदा सोको सिरियल नम्बर चेक गर्न दिनु, त्यो पनि गर्न दिएन। के राग थियो, के रहस्य थियो, कुनै कानुनमा त लेखेको थिएन त्यो सिरियल नम्बर चेक गर्न दिनु हुँदैन भने। राइट टु इन्फर्मेसन भने त यो इन्टरनेसनल लले नै साबित गरिसकेको छ। एउटा आम पब्लिकले त पाउँछ भने म त उम्मेदवार थिएँ, आफ्नो भोटको ऊ हेर्नको लागि त अधिकार थियो, तर त्यतिको त्यति त्यसले पोकेट पनि बाँधेको थिएन, तर पनि हेर्न दिएन।
अब जस्तो तर
के थियो रहस्य? अर्को कुरा सदर र बदर गराउँदाखेरि म त भन्छु त्यही भएकै भित्र पनि जतिसुकै उसले धाँधली गरेको, चेन्ज गरेको, यद्यपि त्यसको बावजुद पनि जति मतहरू सूर्यको मतहरू बदर गरायो, कहिले मसीको नाममा कहिले के को नाममा, त्यसैलाई पनि निष्पक्षता गरिदिएको भए यो 321 त के अब त्योभन्दा बढी 600-700 मत नै त्यसो गराएको।
अब जस्तो नि त्यो मतपत्र अथवा चाहिँ बाकसहरू परिवर्तन भयो भनेर भन्नुभयो, जस्तो तपाईँहरूका पनि एजेन्टहरू छ, नेकपा एमालेका पनि अथवा चाहिँ वाम गठबन्धनका एजेन्टहरू पनि बसिरहनु भएको छ, त्यसै सुरक्षा निकाय छ, प्रहरी छ, प्रशासन छ, त्यत्रो भित्र कसरी चाहिँ परिवर्तन भयो होला भनेर कसरी चाहिँ तपाईँहरूले शङ्का गर्न सक्नुभयो?
प्रहरी प्रशासन त उसले किनेको थियो नि त त्यहाँको प्रहरीलाई। कोही कोही थियो, अब त्यो यताको नहुने होइन, निष्पक्षता नगर्ने होइन, कोही कोही थियो, तर पनि अब 24 घन्टा त वाच हुँदैन नि त उहाँहरूको। अनि हाम्रो त्यो गणकहरूलाई त त्यसरी परैबाट ल है यति नम्बरको बाकस भनेर त्यो हामीले बोकेको सिल नम्बर भिडाउन खोज्दा पनि चट्ट तोडिएदिने, सिल नभेटेको बाकस त अब पार्क गरेर राख्नु हाम्रो एजेन्टले भन्दा भन्दा पनि तोडेर मिसाएको हो, तपाईँहरू बस्नु चाहे नबस्नु हामी गिन्ती गर्छौँ भनेर त्यसरी। अनि त्यतिखेर बाहिरिएको थियो नि
अब जस्तो तपाईँले त्यो प्रहरी प्रशासनमाथि नै अविश्वास व्यक्त गर्नुभयो होइन, प्रहरी प्रशासनले भनिरहेछ यहाँ कुनै पनि समस्या भएको छैन, सम्पूर्ण कुरा पारदर्शी तरिकाले भइरहेको छ, मुचुल्का अनुसारै मिलेको छ भनेर भनिरहेछ त।
प्रहरी प्रशासनको त्यो एसपी त्यो त खुदै हामीले थाहा पाएकै हो। त्यो सेटिङको मिटिङमा गच्छेदारको चाहिँ के अरे निर्माण व्यवसायीको भवन रहेछ, त्यहीँ बस्दो रहेछ, निर्वाचन अधिकृतको टाँसेकै घर। अनि उहाँ पनि आफै उसबाट वालबाट हम फालेर त्यहाँ पहिले सिँढी लगाएको थियो, त्यो सिँढीलाई पछि मैले भन्दा भन्दा निकाल्न लगाएको थिएँ। त्यो पनि अर्को सिँढी चाहिँ छतबाट जाने सिँढी अझै पनि छ, तपाईँहरूले अहिले पनि हेर्न सक्नुहुन्छ। त्यो पनि उहाँको घरमा छतबाट जान सक्छ।
अब जस्तो अब चाहिँ यो तपाईँले यो मत परिणामलाई भित्र हृदयबाट स्वीकार गर्न सक्नु भएको छ कि छैन?
मैले कसरी स्वीकार गर्नु? म त पहिलेदेखि नै भन्छु यो काउन्टिङ गर्नु भनेको मलाई हराउनु हो। अस्तिसम्म अब जुन दिन सेटिङ भएको थिएन त्यतिखेर हामी गनौँ गनौँ 10-10 वटा बाकस गनौँ भनेर गर्न नमान्ने, छिटो रिजल्ट गराइदिनुहोस् भनेर त्यतिखेर भन्दा गर्न नमान्ने। जब त्यही निर्वाचन अधिकृतले लटर पटर गरे, खै अर्को पार्टीलाई भन्नुहोस् न त, हामी त गर्न तयार। अनि त्यो पार्टीको एजेन्टहरू भागी भागी हिँड्ने, कङ्ग्रेसको कोही एजेन्टै नहुने। एउटा केटा गणेश यादव भन्ने केटा आउनुहुन्थ्यो तपन सपनहरू, अनि त्यो उहाँहरू पनि निस्केर जान्थ्यो, त्यो केटालाई पनि थकाइ लागेर अनि गएर आधा घन्टामा आइदिने।
20 मिनटपछि आइदिने। जब उहाँको सेटिङ नहुँदा त्यस्तो त्यस्तो गर्थ्यो। अब के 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 सेटिङ भयो निर्वाचन अधिकृत बिच त्यो एसपी र गच्छेदार बिच।
भनेपछि निर्वाचन अधिकृत, एसपी, सम्पूर्ण पार्टी मिलेर तपाईँलाई हरायो भन्ने तपाईँको कुरा हो।
निर्वाचन अधिकृत बिकेकै हो, त्यो मान्छे बिकेकै हो। त्यसको बिहेभियर सिसी क्यामेरामा हेर्न सक्नुहुन्छ। त्यसको बिहेभियर अघिल्लो दिन गन्दासम्म सब ठिक थियो र त्यसपछि चाहिँ अब पछिल्लो दिन जब सेटिङ पछिको उसको बिहेभियर हेर्नु। हाम्रो एजेन्टहरूले अलिकति अब्जेक्सन कुरा उठाउँदाखेरि अनि जानुहोस् अरे तपाईँ अदालत जानुहोस् त्यस्तो भन्नु।
अब तपाईँको विकल्प चाहिँ के, अब के गर्नुहुन्छ तपाईँ चाहिँ?
अब मुद्दा हाल्ने सर्वोच्चमा हाम्रो त्यो एजेन्टहरूलाई पनि जवाबमा आएर सिग्नेचर पनि गराइहालेछ। हामी भन्यो त्यो सिग्नेचर नगर्नु, अनि बाहिरी नै दिएन अरे, निस्किनै दिएन, जबरजस्ती त्यो पनि गराइहालेछ। र यद्यपि त्यसका बावजुद पनि हामीसँग अब प्रमाणहरू छन्। अब मुद्दा हाल्ने सर्वोच्चमा मात्रै हाल्दिनँ, म इन्टरनेसनल कोर्टमा पनि जान्छु।
अब जस्तो यो चाहिँ
उसको पनि 5 वर्षसम्म मुद्दा खेपिरखोस् न, उसको पिरियडसम्म म मुद्दा खेपाउँछु।
अब जस्तो यो तपाईँले मुद्दा हाल्ने भन्नुभयो international court in in in
भगवती चौधरी सांसद हुँदैन भने गच्छेदार पनि सांसद हुँदैन।
अब जस्तो
राज्यले टिकै लगाओस् युवै लगाओस् तर मुद्दाको दायरामा ऊ रहिरहन्छ।
तपाईँले त निर्वाचन अधिकृतमाथि पनि ब्लेम लगाउनु भयो, प्रहरी प्रशासनमाथि पनि।
निर्वाचनै अधिकृत मेन हो र एसपी हो, त्यही निर्वाचन अधिकृत र एसपी। म त अन the spot जतिखेर थाहा पाएँ यिनीहरूको सेटिङ मिटिङ हुँदैछ त्यतिखेर मैले उहाँलाई मेरो कल लगमा, कल डिटेलमा अहिले निकाल्दा पनि हुन्छ, कल लगमा ठ्याक्क त्यो टाइममा फोन गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्छ, यही वर्डमा मैले भनेको, तपाईँ कहाँ हुनुहुन्छ, म कार्यालयमा छु म्याम, त्यो फाइल साइल गर्दैछु भने। अनि त्यहाँ हेर्दाखेरि दुइटै 2 र 3 को उहाँको जिम्मा छ, न 2 नम्बरको कार्यालयमा न 3 नम्बरको कार्यालय, कतै हुनुहुन्न थियो। उहाँ एकैचोटि 30 मिनटपछि आउनुभयो। अनि जहिले पनि गणना स्थलमा हुनुपर्ने नि त निर्वाचन अधिकृत वरिपरि घुम्नुपर्ने, कहिले नबस्ने, एकछिन सदर बदर मतको बेला आउने अनि त्यसपछि के गर्ने, त्यो कम्प्युटर कोठामा कुदुर कुदुर त्यो उहाँको के के मिटिङ हुन्थ्यो त्यहीँ बसिरहने। त्यहाँ त अब पुलिसको दुईतिरबाट ऊ थियो, कोही एजेन्टलाई पस्न सक्ने अवस्था थिएन। यताबाट काउन्टिङ कोठाबाट पनि लक, अर्को उताको कोठामा चाहिँ पुलिसको घेरा, हाम्रो एजेन्टहरू समेत त्यही बाकस लग्दाखेरि त्यही कोठाबाट छिराएर लग्थ्यो काउन्टिङ स्थलमा।
अब भनिसके पछाडि
हाम्रो एजेन्टले भनी त रहेको थियो एउटा बाकसको ग्रिन जुन हुन्छ त्यो टाँसेको त्यो पनि फरक थियो, भन्दा भन्दै पनि अब खोल्छ, अब गन्नमा राख्छ भने के गर्नु।
जस्तो यो तपाईँ जस्तो भगवती चौधरीले चाहिँ लिड गर्दै गर्दा अथवा चाहिँ वाम गठबन्धनले लिड गर्दै गर्दाखेरि चाहिँ यो विषयमा कुनै प्रश्न उठ्न सकेन, तर पछि विजय कुमार गच्छेदार अगाडि आउन थालेपछि यो प्रश्न उठ्न थाल्यो भन्ने कुरा छ नि।
त्यसमा पनि त्यतिखेर हाम्रो एजेन्ट थिएन स्वतन्त्रहरू। त्यतिखेर लिड सधैँ लिँदै हुन्थ्यो। म के भन्न चाहन्छु भने तपाईँको मिडिया मार्फत स्वतः स्फूर्त गएको बाकस जुन पहिलो दिन गएको बाकस थियो नि त्यही मात्रै त्यसरी जतिसुकै फिल्डमा उसले धाँधली गरेको होस् त्यही पनि जनताले मलाई त्योभन्दा अत्यधिक भोट दिएकै थियो। र भएकै तपाईँको भएकै उसको गनेको भए, त्यहाँ बाकसहरू गनेको भए त्यही पनि हामी 3-4 हजारको लिडमा जित्थ्यौँ, लिँदै रहन्थ्यो, लिड घट्दैन थियो। तर उसले बिचमा सेटिङ गरेर त्यहीँभित्र मिलायो।
अब यो
अब त्यो राखेको भण्डारण कोठामा अब त्यो मिलाएको छ कि छैन
तपाईँ जस्तो जस्तो तपाईँसँग चाहिँ यो यसको चाहिँ तपाईँले एउटा शङ्काका आधारमा मात्रै यो भनिरहनु भएको छ जस्तो लागिरहेछ होइन?
शङ्का होइन, त्यो मुचुल्काको त्यो पेटीमा रहेको सिलबन्दी कसरी त्यहाँ चुडाएको अवस्थामा फेला पर्यो त्यहीँ छेउछाउमा भण्डारण कोठा बाहिर।
जस्तो जस्तो
अनि मुचुल्का किन नक्कली मुचुल्का बनाएको रहेछ? त्यही स्कुलमा हामीलाई सबभन्दा बढी भोट ब्याङ्क थियो, जस्तो 10 नम्बर खनार, 10 नम्बर खनारको हो बाकसमा सिलै थिएन। अनि तपाईँको सीतागञ्ज माई बेलाको त्यसको चाहिँ मुचुल्का नक्कली मुचुल्का सिग्नेचर सहितको रेडिमेड, मेरो फेसबुकमा हेर्नुहोला, त्यो उ गर्दै जानुहोला। एउटा चाहिँ सिग्नेचर बेगरको ख बुथको थियो, एउटा क बुथको, दुइटैको हेर्नु होला। एउटा त सिग्नेचर सहितको डुप्लिकेट मुचुल्का बनाउनुको औचित्य के, र त्यहाँबाट भोट पनि ननिस्केको।
अब जस्तो यसको लागि त यथेष्ट प्रमाण छैन नि, तपाईँले चाहिँ अदालतले त प्रमाण माग्ला, प्रमाण चाहिँ के पेश गर्नुहुन्छ?
हाम्रो कम्युनिस्टको गढमा त्यहाँ त दिनै सक्दैन हाम्रो त्यो भोटहरू।
जस्तो जस्तो यो अदालतले त कम्युनिस्टको गढ हेर्दैन नि, यसलाई चाहिँ प्रमाणको पेश गर्दा चाहिँ के भन्नुहुन्छ?
कम्युनिस्टको गढ नहेरे पनि किन त्यसको मुचुल्का भेट्यो? त्यो त जिम्मेवार हुनु पर्यो नि त निर्वाचन आयोग। त्यस्तो डकुमेन्ट सेक्रेट डकुमेन्ट त कार्यालयमा हुनु पर्यो नि, किन फुलबारीमा लुकाउनु, फुलबारीमा भेट्नु?
अब
त्यस्तो डकुमेन्ट किन त्यसरी भेट्नु? तपाईँको निर्वाचन अधिकृतकै कोठामा त्यो कम्प्युटर कोठामा बाकस भेटिया थियो, त्यो सब कुरा किन भेटिनु? अनि यो एउटै बाकसमा एक खालको स्वस्तिकले पो चिन्ह लगाउँछ, एउटा ठुलो स्वस्तिक एउटा ठुलो सानो स्वस्तिक त हुँदैन। त्यो रुखै रुखमा त्यो स्वस्तिक भेटेपछि एउटा ब्यालेट पेपर कहाँबाट बोकेर त्यो निर्वाचन अधिकृत हेर्नुहोस् त एउटा सूर्यमा पनि लगाएको छ भनेर फेरि गर्न सुरु गर्यो। जब फेरि त्यतिखेर रोकाउँदा रोकाउँदै पनि मलाई लाग्छ त्यस्तो 100-500 जति त्यस्तो मान्छे ठुलो स्वस्तिक र सानो स्वस्तिकको, सानो स्वस्तिक ओरिजिनल थियो भने त्यो ठुलो स्वस्तिक बेला र त्यही सानो स्वस्तिक बेला सबैमा त्यही खाले थियो। अनि त्यो अर्धकटीमा जुन एउटै औँठाको छाप, एउटै ढ्याप भएको औँठाको छाप, त्यसैले त मलाई शङ्का लागेर रोक्नु चुनाव भनेर मलाई चेक गर्न दिनु, सिरियल नम्बर चेक गर्ने माग्दा किन दिएन?
जस्तो तपाईँ 2070 सालको निर्वाचनको मत परिणामलाई पनि यही तरिकाले उ गर्नुभयो कि अब यो 2070 सालको निर्वाचनमा पनि
के थियो निर्वाचन अधिकृतको त्यो रहस्य? 2070 सालको त त्यो गरेकै छैन, हामी त्यो कुराहरू मागेकै छैन। लाइन काट्यो, लाइन काट्दाखेरि हाम्रो ढ्याप अटोमेटिक चेन्ज भयो। गद्दी जुन लगाइन्छ नि गद्दी, सूर्यको गड्डी लगाएको गड्डी नै सबै बदर बदर निकाल्छ लाइन पश्चात। अब के गरेको हो त्यो तिनीहरू पनि पुलिस प्रशासन, त्यतिखेरको पुलिस प्रशासन एजेन्टलाई समेत बाहिर निकालेको छ, तानी तानी कुटेर बाहिर पठायो। हाम्रा युवा सङ्घका केटाहरूलाई हामी बाकसको वरिपरि त्यो निगरानीको लागि राखेको थियौँ, बाकसको भण्डारण कोठा बाहिर।
तर यसपालि त त्यसरी निकाल्ने काम त भएन।
अनि तिनीहरूलाई त कुटेर अहिलेसम्म घाइते छ त्यो केटाहरू, अहिलेसम्म त्यसको कसैको खुट्टा ठिक भएको छैन, यति धेरै कुटिया छ त्यो त्यतिखेरको के अरे ड्युटीमा रहेको डिएसपी।
तर यसपालि त यस्तो कुट्ने पिट्ने प्रयास पनि भएन। यो निष्पक्ष रूपमा मतगणना हुँदै गर्दाखेरि चाहिँ तपाईँले ब्लेम लगाउनु भयो भन्ने कुरा आइरहेको छ।
कुट्ने पिट्ने प्रयास छैन, यसपालि भित्रैबाट त्यो निर्वाचन अधिकृत र एसपीको मिलो मतोमा त्यो भएको हो। त्यो एकदम हामीसँग प्रत्यक्ष हामीले त्यो भेटाउँदा भेटाउँदै पनि उनीहरूले त्यसलाई चाहिँ इग्नोर गरेर अगाडि बढ्नुभयो। अब त्यसैको लागि हामी चाहिँ मुद्दामा जान्छौँ।
अब मुद्दा दर्ता गराउँदै तपाईँको निर्वाचन अधिकृतलाई पनि, त्यहाँको एसपीलाई पनि, विजय कुमार गच्छेदारलाई पनि गराउनुहुन्छ कि के छ?
गराउने त्यो नगरिकन उनीहरूको कमान्डमा जब सबै स्वचालित छन् भने ऊ जिम्मेवार हुनु पर्यो नि, उसको दायित्व हो नि निर्वाचन स्वच्छ के अरे निष्पक्ष ढङ्गले। उनीहरू नेपाल सरकारको जागिर गर्छ कि कुनै नेपाली काङ्ग्रेसको जागिर गर्छ? रुख चिन्हमा भोट लगाऊ, त्यो एसपीले आफै ड्युटीमा खटेर चिमडीमा 7 बजेदेखि 12-1 बजेसम्म त्यसरी खटाएको छ। रुख चिन्हमा भोट नेपाल सरकारको जागिरी गर्दैछ कि नेपाली काङ्ग्रेसको जागिरी गर्दैछ?
तर तपाईँ मतगणना स्थलमा पनि हुनुहुन्थ्यो होइन, मतदान स्थलमा पनि हुनुहुन्थ्यो, सबैतिर तपाईँका एजेन्टहरू छन्, सबैतिर तपाईँका प्रतिनिधिहरू छन्।
प्रत्यक्ष रूपमा हाम्रो साथीभाइले त्यो यद्यपि त्यस्तो धाँधली त गर्यो गर्यो, बालकोटमा त्यस्तो गरेको छ। सहायक निर्वाचन अधिकृत त्यहाँ प्रेम कुमार के चौधरी भन्ने टिचरबाट आएको त्यो सहायक निर्वाचन अधिकृत 1200-1300 मत 1 करोड के अरे रुखमा खसालेको छ।
यसले गर्दाखेरि कसरी धाधली भयो भनेर स्पष्ट पार्नुहुन्छ?
त्यो कुराहरू हुँदा हुँदै त्यसको बावजुद पनि काउन्टिङ स्थलमा जे जति त्यो भण्डारणमा बाकस पुग्यो, त्यो भण्डारणमा बाकस निकाल्दाखेरि निर्वाचन अधिकृत र एसपी पुनः मिलेर चाहिँ सेटिङ गरेर यिनीहरूले त्यसपछिबाट छिटो छिटो, मैले छिटो छिटो पहिले गर्नुहोस् त भन्दाखेरि किन नमाने? कति लेट हुन्थ्यो घोषणा गर्न, कति लेट हुन्थ्यो। तपाईँ सञ्चारकर्मीको मिडियाका साथीभाइहरूले पनि त्यो सुन्नुभयो होला। यता रिजल्ट निस्किसक्थ्यो, उता भित्रबाट चाहिँ एनाउन्सै नहुने, अनि गर्नको लागि आलटाल आलटाल गर्ने। त्यो कुरा त प्रत्यक्ष थाहा छ, मिडियालाई पनि थाहा छ, त्यहाँ बस्ने एजेन्ट र स्वतन्त्र सबैलाई छ।
अब यो त लोकतान्त्रिक प्रक्रिया अन्तर्गत उसले चुनाव जितिसक्यो अथवा चुनाव जितिसकेपछि त्यसलाई त मत परिणामलाई स्वीकार गर्नुपर्ने हुन्छ नि।
यो लोकतान्त्रिक भए पनि लुटतन्त्र हो क्या, लुटतन्त्र त्यो डकैती गरेर त्यस्तो थियो भने गच्छेदारले किन जनताको सामना गरे, जनताको अभिमतलाई कदर गर्नु थिएन भने उहिले राज्यबाट टिका लगाइ माग्दा भइहाल्छ नि। भगवती चौधरी त्यतिखेर अब्जेक्सन गर्न जाँदैन थियो। टिका लगाएर राज्यले सहर त म चाहिँ त्यहाँ जाँदिनँ, आखिर यत्तिकै मेरो पक्षमा प्रशासन राज्य छ भने दुई चारवटा नेताहरू त्यस्तो टिका लगाइलिए भइहाल्छ सहमति गरेर। जनताको घर दैलोमा उहाँ गएर कहिले कुन सभामा कति जनताले नमस्कार गरेको छ, मलाई लाग्छ कति ठाउँमा त उहाँलाई बस्न दिएको छैन, बहिष्कार गरेको छ।
तर पनि
मोनिटरिङ तपाईँको चुनावकै दिन जहाँ जहाँ मोनिटरिङ गर्नुभयो कुनै बुथमा गएर उहाँ पस्न सक्नु भएको छ?
जस्तो यो तपाईँले चाहिँ यो चुनावको बेलामा अथवा चुनाव पछाडि लगाउने ब्लेम एउटा होला होइन, तर यथार्थतामा हेर्ने हो भने, वास्तविकतामा हेर्ने हो भने त्यो एउटा अहिले नै वाम गठबन्धनको जुन सफलता पछिल्लो समय देखा परेको छ, यहाँ सुनसरीमा चाहिँ अलिकति पछाडि परेको यो जुन अवस्था देख्न सकिन्छ नि, यसलाई त स्वीकार गर्नुपर्ने देखिन्छ नि होइन?
ब्लेम म सुरुदेखि नै लगाइरहेको छु, उसको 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 भएन, सफलता भए पनि नभए पनि त्यो गच्छेदारको चरित्र हो। यहाँ गच्छेदारको त त्यतिखेर त 70 सालमा वाम गठबन्धन थिएन, त्यतिखेर पनि उसले त्यति पुलिस प्रशासन र सारालाई किनेर गरेको होइन, त्यो कुरा जगजाहेरै छ। त्यो कुरा त्यतिखेर त वाम गठबन्धनको पावरले म बोलेको होइन, त्यतिखेर त भने होइन। त्यतिखेर मैले संवैधानिक अदालतमा त्यतिखेर पनि मुद्दा हालेको हो। मैले उहाँलाई मात्रै होइन, त्यतिखेर मैले आफ्नो पार्टीलाई पनि भने, आफ्नो पार्टीले पनि मलाई साथ दिनु भएन भनेर। त्यसकारण म भन्छु अहिले त म इन्टरनेसनल कोर्ट पनि जान्छु। त्यो गच्छेदार बरु मेरो सबै सम्पत्ति नै किन बिक्री नहोस्, तर म उसलाई जिन्दगीभरि कहिले छोड्दिनँ।
तर अब जस्तो
उनले एउटा विधिको शासनमै त्यस्तै एउटा के अरे स्वतन्त्र रूपले पोलिटिक्स गरोस् न, स्वतन्त्र पोलिटिक्सभित्र यति दूर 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 ऊ गरेका छ, यति नकारात्मक। अब सिडिओ सँगसँगै बसेर त्यो गाडीमा बिचमा रहेर फेटा बाँधेर आफ्नो कार्यकर्ताको घर घरमा पैसा लगिदिएको छ। 17वटा गाडी सिक्यो पछि लाग्छ, त्यो कुरा बुझ्नुहोस् त, 17-18वटा। फेरि उसैको मान्छेलाई हामी पार्टी प्रवेश गराएर राखेपछि कसले चिन्दैन गच्छेदारको गाडी यो हो भनेर।
जस्तो यो
सर्लङ्ग सबैलाई आँखामा छारो हाली हाली त्यसरी चाहिँ त्यस्तो राज्य सत्ता अब के अरे उसमा बसेर मन्त्री पदमा बसेर सत्ताको दुरुपयोग गरेको छ, राज्य कोषको दुरुपयोग गरेको छ उसले। यो गरेकै हो दुरुपयोग, आँखाको सामने रेकर्ड छ तपाईँको। त्यो 21 गते चुनाव छ, 2 दिन अगाडि त्यो त्यसरी घुम्या त्यो गच्छेदार।
अब गच्छेदारको विरुद्धमा तपाईँ इन्टरनेसनल कोर्टमा जानुहुन्छ, इन्टरनेसनल कोर्टले प्रमाण माग्ला, प्रमाण माग्दा के दिनुहुन्छ?
मौन अवधिमा, त्यसमा पनि मौन अवधिमा त्यो त रेकर्ड छ नि त हामीसँग। मौन अवधिमा पनि त्यसले चाहिँ 17-18वटा गाडी परिचालन गरेर त्यसरी घुमेको
अब इन्टरनेसनल कोर्टले तपाईँसँग प्रमाण माग्यो भने चाहिँ के प्रमाण पेश गर्नुहुन्छ?
प्रमाण छ नि हामीसँग, त्यही प्रमाण दिने, जुन प्रमाण हामी यो सर्वोच्च अदालतमा हाइकोर्टमा पेश गर्छौँ त्यही प्रमाण पेश गर्छौँ।
त्यो कस्ता खालका प्रमाणहरू छन् तपाईँसँग?
किन हामी त्यो युरोपियन युनियनको र युएईको अथवा युएसको युएनको जति जति पनि पर्यवेक्षकहरू थियो सबैलाई जानकारी थियो यो कुरा। This constituency is a very high sensitive constituency because of the deputy prime minister के अरे भर्सेस जेनरल पब्लिक भगवती चौधरी भनेर त्यसरी उनीहरूले पनि त्यो कुराहरू त्यहाँ तिनीहरूको रिपोर्टमा लगिसकेका रहेछ। त्यस कारण त्यो चिज त सबैलाई थाहा थियो यो सेन्सिटिभ छ भनेर। त्यो पनि एउटा डकुमेन्ट हुनसक्छ, प्रमाण हुनसक्छ।
त्यही डकुमेन्टका आधारमा तपाईँ
त्यो डकुमेन्टको आधारमा किन गर्ने? त्यत्रो तपाईँको 900 के अरे 393 बक्सको सिल नभएको त्यो गलत हो। त्यो सिलमा त्यो बाकसको हेर्नु पर्यो नि त, त्यो बाकस सँगसँगै ल 5वटा बाकस मिटाएको छ, 5वटाको हामी हेर्छौँ, त्यसको छापहरू स्वस्तिक छापहरू फरक छ भने त्यो काउन्टिङ रिकाउन्टिङ गर्दाखेरि ओपन गर्दाखेरि त्यहाँ आउँछ नि त, अदालतले मगाउँछ नि त, त्यो कुराहरू फरक भेट्छ नि त।
अब
यसले नेपाली अदालतले मगाउन सकेन, इन्टरनेसनल अदालतले इन्क चेक गर्छ नि त।
तर
अहिलेको लेटेस्ट टेक्नोलोजीमा त्यो सम्भव छ। मैले भने नि मेरो सारा सम्पत्ति बिक्यो भने पनि म छोड्दिनँ उसलाई।
अब यो विषयमा नि
त्यसकारण धेरै यसमा बहस गर्ने कुरै छैन। म जाने भनेपछि जाने,
तपाईँ यो विषयमा तपाईँ अब कुनै पनि हालतमा छोड्नुहुन्न, कुनै पनि हालतमा तपाईँ कोर्टमा जाने र यसलाई नि
छोड्दैन म। उसको किन फरक भयो, स्वस्तिक चिन्ह चाहिँ फरक हुन्छ किन? अर्धकटी सहितको बाइलेट पेपरको मलाई सिरियल नम्बर चाहिँ हेर्न नदिने। अनि त्यसपछि त्यो बदर र सदर बदर मतको प्याकेट हुन्छ नि जहाँ सूर्य लागेको, त्यही प्याकेटभित्र पनि 321 लेन। म भन्छु फिल्डमा जति उहाँले बुथ क्याप्चर गरेका छ, त्यो बुथ क्याप्चर बाहेक पनि जनताले कति अभिमत दिएको छ भन्ने कुरा त्यो पनि हामीले जितकै अवस्थामा थियौँ। र पनि अब त्यसलाई चाहिँ अब उहाँहरूले अब निर्वाचन अधिकृत आफ्नो पकेटमा लिएपछि अब कतिमा बिक्यो थाहा छैन मलाई। तर कर्मचारीले जुन एउटा निष्पक्ष ढङ्गले गर्नुपर्ने, म पटक पटक बारम्बार भन्छु, कर्मचारी भनेको निष्पक्ष हो, नेपाल सरकारको हो, राज्यको हो, त्यो कुनै पार्टीको होइन। मलाई भगवती चौधरीलाई पक्ष पोषण गर्नुहोस्, वाम गठबन्धनलाई पक्ष पोषण गर्नुहोस् भन्ने कहिले म निवेदन गर्दिनँ। निष्पक्षता मात्रै अप्नाइदिनुहोस् भनेर सबैलाई भनेको छु। यद्यपि त्यसका बावजुद पनि त्यस्तो गर्छ भने उनीहरू पनि पर्छ।
यहाँले आफ्नो महत्त्वपूर्ण समय र विचार उपलब्ध गराउने धेरै धेरै धन्यवाद दिन चाहन्छु भगवती चौधरीज्यू।
धन्यवाद, धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो सुनसरी क्षेत्र नम्बर 3 बाट वाम गठबन्धनका तर्फबाट उम्मेद्वार हुनुभएकी नेकपा एमालेकी नेत्री भगवती चौधरी। उहाँसँग मूलभूत रूपमा सुनसरी क्षेत्र नम्बर 3 मा वाम गठबन्धनको पराजय भइसके पछाडि उहाँले असन्तुष्ट व्यक्त गर्दै नेसनल कोर्ट अथवा चाहिँ इन्टरनेसनल कोर्टसम्म जाने जुन अभिव्यक्ति दिइरहनु भएको छ, यो विषयमा अबको उहाँको धारणा के छ अथवा यो मत परिणामलाई स्वीकार नगर्दै गर्दाखेरि अबको बाटो के रहन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि फेरि नयाँ विषय र अतिथिका साथ उपस्थित हुने बाचा गर्दै कार्यक्रमबाट म विनय आज्ञा चाहन्छु। नमस्ते,